मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्षज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन परम श्रद्धेय गुरुज्यू बीचमा आगमन हुनुभएको छ। मञ्चमा आसीन हुनुभएका अन्य अतिथिज्यूहरू, यो हेभेनली पाथ यो संस्था समूहका अध्यक्षज्यू, सदस्यज्यूहरू, अन्य पदाधिकारीज्यूहरू र यो 7 दिवसीय आमस यो उपचार शिविरमा उपस्थित हुनुभएका यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 र केही फाकफुक्थुङ गाउँपालिकाका वडाहरूबाट उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो मिक्लाजुङ गाउँपालिकामा यो संस्था यहाँहरूले बुझिसक्नु भएको छ। यो स्वर्गिक मार्ग सङ्घ मिक्लाजुङ गाउँपालिकामा स्थापना भइसकेको छ। यो संस्थाले हाम्रो मिक्लाजुङ गाउँपालिकाका सबै वडाहरूमा रहनुभएका तमाम विभिन्न किसिमका रोगीहरूको यो प्रविधिबाट, यो सिस्टमबाट अथवा यो प्रेमवादको दर्शनलाई गुरुले कसरी चाहिँ यसलाई अगाडि बढाउनु भएको छ भन्ने उद्देश्यका साथ यो अभियान सुरु गरिएको हो। मिक्लाजुङका अन्य वडाहरूमा सम्पन्न भइसकेका छन्। यहाँहरूले हामीसँग वडामा आउनुभयो, यो यहाँहरूको वडामा पनि यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्नुभयो। हामीले हाम्रा यस वडा नम्बर 2 का अधिकांश बिरामीहरूको समस्यालाई मध्यनजर गरेर हामीले यो शिविर सञ्चालन गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग समन्वय गर्यौँ र वैशाखको 3 गतेबाट यहाँ 7 दिन, 7 दिवसीय यो निःशुल्क शिविर आज सम्पन्न भइरहेको छ। यहाँनिर मैले अघि यहाँहरूले भन्नुभयो, मैले यो शिविरमा उपचार लिएर धेरै स्वस्थ भएँ, मलाई धेरै ठिक भयो, म धेरै सन्चो भएँ भन्नुभएको छ। धेरै खुसी लाग्यो। मैले पनि महसुस गरेँ, किनभने मैले पनि 3 गतेबाट आजसम्म 7 दिन यो शिविरमा सहभागी भएँ। मेरो पनि आफ्नै किसिमका समस्याहरू थिए, सुधार भएको महसुस गरेँ मैले पनि र यसलाई कन्टिन्यू गरेँ। म जस्तै यहाँहरू पनि निको हुनुभएको छ, सुधार हुनुभएको छ, तर दुःख धेरै छ, यहाँहरूले महसुस गर्नुभएको छ, अनुभव गर्नुभएको छ। यो शिविरमा यो उपचार विधि गर्ने सजिलो भाषामा हाम्रा डाक्टरहरू भन्नुपर्छ, हामीले कति दुःखका साथ हाम्रो शरीरमा, शरीरका सबै अङ्गहरूमा समस्यालाई समाधान गर्नुपर्छ भनेर जुन दुःख गर्नुभयो, मेहनत गर्नुभएको छ, यो हामीले महसुस गरेका छौँ। यो अत्यन्तै खुसीको कुरा, ठुलो कुरा हो। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। तर यो शिविर सञ्चालन गर्न त्यत्तिकै कठिनाइहरू पनि हुन्छन्। यो शिविर 7 दिन छ, उहाँहरूको समूह ठुलो छ, त्यहाँ व्यवस्थापनका कुराहरू धेरै हुन्छन्। यहाँहरूले कति सम्झिनुभयो सम्झिनु भएन त्यो आफ्नो ठाउँमा छ, तर धर्मको हिसाबले प्रेमवादले पनि धर्म गर्नु, माया गर्नु, प्रेम गर्नु भन्छ। त्यसरी नै यहाँहरूले सम्झिनुभयो, सहयोग गरिदिनु भयो, राम्रो कुरा। हामीले हाम्रो ठाउँ आफ्नो ठाउँबाट गरेका छौँ, तर यो अलिकति कम्ती भयो कि भन्ने महसुस गरेको छु मैले। यो समय अनुकूल भएन। सम्भवतः यो मिक्लाजुङ गाउँपालिकाको बजेट कार्यक्रम बनाउने समय रहिदिएको थियो भने, त्योसँग अनुकूल थियो भने हामी बजेट कार्यक्रम बनाएर यसको समय अवधि अझै थप गर्ने हाम्रो उद्देश्य थियो। तर यति बेला समय छैन, आर्थिक वर्षको अन्त्य छ, तर पनि यहाँहरूले 7 दिन सेवा लिनुभएको छ, उपचार लिनुभएको छ, सन्चो हुनुभएको छ। यस कुरालाई मध्यनजर गरेर आउने आर्थिक वर्षमा यो वडाले, यस 2 नम्बर वडा कार्यालयले बजेटको व्यवस्था गरेर पुनः यो शिविर 7 दिन मात्रै होइन, यहाँ 15 दिन, 22 दिन, महिना दिनसम्म यो शिविर सञ्चालन गर्न सकियो, राख्न सकियो भने यहाँ रहनुभएका तमाम हामी जस्ता विभिन्न किसिमका रोगीहरूले यो विधिबाट, यो पद्धतिबाट चाहिँ स्वास्थ्यमा सुधार आउने रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसले गर्दा आउने आर्थिक वर्षमा यहाँहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई फेरि जोड्ने हामी प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। तर उपचार लिन्छौँ, यत्रो दुःखका साथ हामी यो चाहिँ नि 7 दिवसीय आमस प्रविधिबाट उपचार लियौँ, तर हामीले ख्याल गर्दैनौँ। हामीले हाम्रा खानेकुराहरूलाई पनि बन्देज गर्नुपर्छ। हामी स्वस्थ हुनुपर्छ। हामी यो संसारमा जन्मिएपछि बाँच्न मात्रै होइन, हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले जन्म लिएर आएका हौँ। यहाँनिर अघि एकजना भाइले जीवन कहानीको विषयमा भन्दै हुनुहुन्थ्यो, तपाईँहरू सबै भावुक हुनुभएको थियो, प्रत्येकका आँखाबाट आँसु रसाएका थिए। यो कुरो तपाईँहरूले सुन्नुभएको छ, तर उपचार लिएर गए पछाडि यो कुरोलाई बिर्सिनुहुन्छ। तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। मैले पनि जाँडक्सी मासु मांस नखाएको होइन, विगतमा खाएको हो, तर यो ठिक होइन रहेछ भनेर मैले जाँडक्सी मासु मांस छोडेको, हाम्रो परिवारले छोडेको आज 18 वर्ष भइसकेको छ। भएको छ नि, चलेको छ नि, खानै पर्छ भन्ने छैन। स्वास्थ्यमा सुधार हुन्छ भने हामीले खानेकुराहरूलाई बन्देज गर्नुपर्छ, ख्याल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। त्यसो भयो भने हामी स्वास्थ्य रहन्छौँ नि। त्यसले गर्दाखेरि यो 7-7 दिन यहाँहरूले यो आमस प्रविधिबाट जुन उपचार प्राप्त गर्नुभएको छ, यसलाई कन्टिन्यू गर्नुहोस्। गुरु हजुरको यहाँनिर दर्शन भइसकेको छ, उपस्थित भइसकेको छ। उहाँले यहाँहरूलाई फेरि एकछिनमा आफ्ना प्रवचनहरू, यो प्रेमवाद के हो, यसको उद्देश्य के हो, हामीले के गर्नुपर्छ यो संसारमा भन्ने विषयमा गुरु हजुरले यहाँहरूलाई भन्नुहुनेछ। मैले धेरै कुरा भन्नु छैन, सबै कुरा आइसकेको छ। म पछाडि उपाध्यक्षजी हुनुहुन्छ, गुरु हजुर हुनुहुन्छ, यो विषयमा यहाँहरूलाई प्रश्न हुने नै छ। हाम्रो अर्को दोस्रो कार्यक्रम पनि भएको हुनाले म आजलाई यति कुरा राख्दै यो जुन तपाईँहरूले यो उपचार लिनुभयो, यसलाई भोलिका दिनमा यहाँहरूले पनि पालना गर्नुहोस्, स्वास्थ्य रहनुहोस्। यहाँहरूलाई शुभकामना।